के छ र यी जिन्दगी होइन। यी लास्टमा जाने भने छ मान्छे कति हिँडिरहेछ, कति चाहिँ अब यस्तै छ, अलिकति मरेर यसरी हिँडाइ। एकछिन हाम्रो बाबाजी हुनुहुन्छ, हनुमानजी यता चाहिँ हनुमानजी।
यसमा ल जय श्री राम।
हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज चाहिँ म पशुपति आएको छु, हामी पशुपतिमा छौँ एकछिन। अब हुन त आरती त सकियो होला, त्यही पनि यसो घुम्ने प्लानिङमा छौँ सानोतिर। यसो पशुपति घुम्ने अनि एकछिन घुमेर फ्रेस भएर घर जाने हामी चाहिँ।
यो चाहिँ पशुपतिको हामी चाहिँ प्रवेश
अनि पशुपतिमा छौँ, के कस्तो छ, हामी चाहिँ घुम्ने नै छौँ, घुम्दैछौँ। के कस्तो छ भन्ने कुरो चाहिँ माहौल अलिक धेरै छ, भिडभाड छ, पशुपतिको भिडभाड अलिक बढी नै छ क्या, अलिक बढी नै छ। आमा आरती चाहिँ अलिक धेरै छ है, आमा कस्तो धेरै हो क्या अब। तर आरती सकिसक्यो होला, अब फर्किने टाइम हो, सबै फर्किरहेको छ। अब यो चाहिँ फर्किने टाइम हो पशुपतिबाट। रातिको हाम्रो पशुपतिको भ्यू, पशुपतिमा सट्ट हामी बेलुका छौँ।
आज त उल्टो टाइममा आइएछ।
फर्किने टाइममा सबै फर्किने बेला भएको, तर हामी चाहिँ एकछिन घुम्नुको लागि मात्रै आएको हो। त आरती चाहिँ आएको भए आरतीमै आउने भए चाहिँ भए अघि नै आउँथ्यौँ, तर पनि हामी चाहिँ यसो घुम्नुको लागि मात्रै हो। पशुपतिमा यस मान्छे चाहिँ भिड धेरै हुन्छ भनौँ न, यताबाट चाहिँ भित्र छिर्छ होइन, तर अहिले राति होइन, भोलि बिहान चाहिँ यताबाट छिर्छ भित्र मन्दिरतिर। यताबाट चाहिँ तल मान्छे जलाउने ठाउँ हुन्छ नि, मान्छे जलाउने ठाउँतिर जान्छ। अनि यहाँ चाहिँ बाबाजीहरू पनि धेरै हुन्छ क्या, आमा मान्छेहरू। अहिले बेलुका चाहिँ अब दिउँसो त दिउँसो पनि हुन्छ नि यहाँ, बेलुका चाहिँ लास्टै धेरै हुन्छ क्या मान्छे हुनु चाहिँ। हेर न आमा कस्तो धेरै मान्छे छ, कति सबै फर्किने क्रममा मात्रै हो, फर्किसक्यो मान्छेहरू, फर्किँदैछ। हामी चाहिँ दामी तरिकाले हिँड्दैछौँ बेलुकाको टाइममा।
कता हो सबै फर्किँदैछ त है।
दामी छ यार कसम, पशुपति बेलुकाको माहौल यस्तो दामी छ है। मान्छे चाहिँ सबै फर्किँदैछ, हामी चाहिँ भित्र भर्खर छिरेको पशुपतिमा छौँ। सर्लक्क लाएर यस्तो जाने, अब यता जानुपर्छ, जाऊँ साथी, यताबाट यस्तो जाने, हेलो हेलो, यताबाट जाने, यताबाट चाहिँ सट्ट हामी यस्तै पशुपतिको उता बाहिर निस्किने, यता जो एयरपोर्ट खेरबाट निस्किन्छ, उताबाट चाहिँ
हाम्रो त बाहिर छ।
एकछिन हाम्रो बाबाजी हुनुहुन्छ, हनुमानजी यता चाहिँ हनुमानजी, जय श्री राम, हनुमानजी हाम्रो
यसमा ल जय श्री राम, जय श्री राम। हनुमानजी रावणमा मात्रै देखिन्थ्यो है, आज चाहिँ फेस टु फेस देख्न पायो।
त्यही त हनुमानलाई पनि देखियो,
कस्तो भाग्यमानी अरे नि त म आफूले आफूलाई फेरि।
पशुपतिको हनुमान देखियो होइन, हनुमानजी सबै निस्किँदैछ, तर हामी चाहिँ भित्र छिर्दैछौँ, केही छैन।
भर्खर हाम्रो प्रवेश हुँदैछ है भित्रको,
तर मान्छे अझै पनि छन्,
झन्नै तारचुल यहाँ
धेरैजना मान्छे छ, हामी मात्रै होइन, कति छौँ हामी।
धेरैजना मान्छे हुन्छ नि त।
तर सबै अब मतलब निस्किसकेको छ, अब चाहिँ मान्छे खाली खाली भइसकेको छ।
ल यहाँ एउटा मन्दिर हो चट्ट,
अनि अब यहाँदेखि उता चाहिँ
ल मन्दिर माथि एउटा हनुमान हेरौँ त।
यता चाहिँ अब सट्ट यहाँ चाहिँ मान्छे जलाइरहेको छ, मान्छे जलाउने ठाउँ हो यो,
यो
मान्छे जलाइरहेको छ, मान्छे जलाउने ठाउँ यता हो, यता छ, यता पनि छ पशुपति, मान्छे उता पारि पनि छ, उता पारि मान्छे यता पनि टन्न छ है।
मान्छेहरू
के हो पुल त लुइले हल्लिन्छ त यार,
हल्लिन्छ
मान्छे जलाउने ठाउँ हो। बाट यहाँ माथि छ, यहाँ माथि छ, अलिक माथि छ क्या, यहाँ माथि चाहिँ सट्ट जस्तो उकालो सिँढी छ
यो उकालोमा होइन हात लाउने ठाउँ। यहाँ चाहिँ के हो, यता माथि हो
यस्तो। मान्छेहरू पनि टन्न हुन्छ हुनु चाहिँ, अझै माथि छ।
मान्छे
यता चाहिँ ब्याक साइड पशुपति है यो चाहिँ, पशुपतिमा हामी माथिबाट छौँ, माथिबाट भ्यू लिइरहेछौँ। यस्तै छ।
पछाडि मन्दिर, हनुमानहरू पनि टन्नै छ यो मन्दिर माथि।
हनुमानजी
फोन चाहिँ लगिदियो भने बर्बाद बनाउँछ है फेरि हनुमानले।
हनुमानजी माथि हनुमान हनुमानजी भयो। चिया खाने दिदी गर्मीमा।
होला आन्टी, अहिले भरे फिर्किँदा खाउँ है त।
यस शीतल छ अहिले। यताउता चाहिँ परको भयो बाहिरी। यो चाहिँ के भन्छ यो
लगभग हामी आइपुग्यो
गौशाला, यो बाहिरी एरिया।
माथि।
यता चाहिँ तल सट्ट उँधो छ, यहीबाट उँधो झर्छौँ हामीले। झर्दाखेरि
यहाँदेखि ओह्रालो ओह्रालो झर्ने हो।
भनेर मात्रै यस्तो छ है। आमामा यो सिँढी चाहिँ सट्ट माथि पुग्नुपर्छ। माथि पुग्ने एकछिन अनि झर्ने।
कुदेर जाने हो, कुदेर जाने हो।
यहाँ माथि चाहिँ हात सट्ट त हुन्छ नि, टिकटकतिर भाइरल, हात वरबाट आँखा चिम गरेर हात सट्ट लाएर छिराउँछ नि हात।
त्यो साँच्ची कहाँ पो छ हो?
यहाँ माथि छ,
हात लगाउने ठाउँ लगाउने होइन,
ऊ यहाँनिर छ ऊ।
भाग्य कति चाहिँ थाहा पाइहाल्छ।
ल ल यहाँनिर चाहिँ हात सट्ट उता लाउँदैछ,
हात लाउने हो।
नलाउने।
यहाँ कार्यक्रम भइरहेको रहेछ, हात लाउने कार्यक्रम।
यहाँ चाहिँ आँखा चिम्लेर सट्ट हात सरर लाएर जाने हो।
क्या खतरा ठाउँ हो क्या।
नाइटमा जस रमाइलो छ, रमाइलो हुन्छ भनौँ न, घुमिँदैछ।
जस पहिला चाहिँ आएको होइन, म चाहिँ बिर्सेछु यहाँ।
अब जस पहिलाभन्दा पशुपति धेरै सफा भएको छ अहिले। पहिला चाहिँ अलिक फोहोर थियो क्या,
वर्ष अगाडि आएको यो ठाउँमा
पहिला कस्तो फोहोर थियो आमामा यो होइन पशुपति। अहिले चाहिँ जस धेरै सफा भएको छ क्या।
उकालो हिँड्ने बानी हराएछ होइन।
हरायो।
सास बढेर हेरिक्कै बनाइदिएछ।
ल अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ होला, त्यो पछाडि फर्किनुपर्छ, फर्किन्छौँ होला हामी।
यहाँबाट कता झर्ने, उतै फर्किने हो।
यहाँबाट चाहिँ एन्डिङ थियो, उता छ गल्ली है, अलिक उकालोमा हिँड्यो।
यो पछाडि चाहिँ कहाँ जाने गल्ली हो?
यहाँबाट हामी फर्किन्छौँ होला, घरतिर फर्किँदैछौँ। ल हामी जाउँ। अब यहाँबाट सट्टा हामी जाँदैछौँ, सिँढी ओह्रालोतर्फ झर्दैछौँ। ल छिरो त्यही हो केटा हो, जिन्दगी कहिले घुम्नुपर्छ कहिले के कति होइन, बोर भएर मात्रै कति घरमा बस्ने क्या। अब घर बस्दा बस्नु पनि बस्दा बस्दा होइन, धेरै बस्नु पनि हुँदैन, कहिले काहीँ घुम्नु पनि पर्छ। यहाँ चाहिँ रातिको माहौल यस्तो हुन्छ क्या अब चाहिँ। तर अघि मान्छे चाहिँ 7 बजीतिर भने चाहिँ मान्छे टन्नै हुन्थ्यो है, आज चाहिँ अलिक ढिलाइ पनि, त्यही भएर मान्छे चाहिँ सबै फर्किसक्यो भनौँ न, फर्किसक्यो। हामी पनि यस्तै छ। पशुपतिमा हामी तल झर्दैसक्यौँ, तर निकै तलै झरिसक्यौँ।
जति पनि डुल्यो होइन, अब चाहिँ घुम्ने हो।
मेरो त तल आइयो है, माथि माथिको भ्यू पनि देखिन्छ माथि।
गर्मीबाट जाने हो हामीहरू।
ओ बाँदर पनि छ, मिल्छ। यहाँबाट माथिबाट आउने, त्यताबाट होइन, सर जान्छौँ हामी। यताबाट यस्तो छ, यही सिँढीबाट हामी उँभो गएर झरिसकेका उता हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ। गर्मी पनि भयो, धेरै गर्मी भयो। ए सोना यता आउनु, यताबाट यस्तो हामी चाहिँ यस्तो घुम्दैछौँ भनौँ न।
कता अगाडिबाट बनाउँदैछ
यहाँबाट अब फोटोसुट चलिरहेको छ, यहाँ चाहिँ फोटो खिचिरहेछ। आरती चाहिँ यहीँ हुन्थ्यो, आरतीको भाँडाकुँडा माझिरहेको छ। यहाँनिर मान्छे चलाउनुलाई तल मान्छे ल्याइरहेछ हौ तल हौ। र मान्छेको जिन्दगी के छ र हौ केटा हो, के छ, 2 दिन बाँच्नु छ, त्यस पछाडि यहीँ हो सबैजना, यस्तै हो सबैको हालत होइन।
यो है लास्टको अन्त्येष्टि हुने ठाउँ चाहिँ लास्ट।
अब 2 दिन बाँच्नु छ, त्यस पछाडि सबै यस्तै हो, यसरी नै जाने हो।
केही छैन केटा हो जिन्दगी, केही छैन जिन्दगी, के नै छ र हौ केटा हो, के नै छ र, केही छैन क्या। दुई दिन हो, दुई दिन हाँसेर बाँचौँ होइन, सबैलाई सबैसँग मिलौँ जुलौँ, हाँसी खुसी भएर बाँचौँ। के छ र दुई दिनको जिन्दगी, आखिरमा जाने मरेर नै हो होइन। मरेर के लानु छ र, केही लानु छैन। त्यही भएर सबैसँग घुलमिल भएर बाँच्छौँ होइन, सबसँग मिलौँ। एउटा मेलमिलाप मानवता नै सबभन्दा ठुलो कुरो हो के, अरू केही होइन। त्यही हो। अब हामी चाहिँ फर्किन लागेको छौँ घरतिर, घर फर्किँदैछौँ। के छ र, यस्तै हो, पशुपति घुम्यो। अब के पशुपतिमा त्यस्तै हुन्छ, मान्छे घुमिरहने घुमिरहेको हुन्छ होइन। अब मरेर कसैको जलाइरहेको हुन्छ। दुई दिनको जिन्दगी के छ र हौ, हाँसेर बाँच्नु पऱ्यो के। यहाँ हेरौँ त, यहाँ हेरौँ त, के छ र यहाँ, के छ यार, मरेर लानु के छ। सर्ट यहाँ जलिरहेछ होइन। यहाँनिर मान्छेको जिन्दगी खरानी भएर जाने हो के, दुई दिनको जिन्दगी हो, खरानी, केही छैन जिन्दगी, यस्तै हो। सबै लास्टमा होइन, मेरो यति उति सम्पत्ति छ, यस्तो छ, यस्तो छु भन्ने मात्रै हो, लास्टमा जाने उफ त्यसरी नै हो। त्यही हो, के छ र यी जिन्दगी होइन। यी लास्टमा जाने भनेको यसरी जति सम्पत्ति कमाए जति जे गरे पनि लास्टमा यही हो क्या। त्यही हो केटा हो, केही छैन, त्यही हो। अब हामी फर्किन्छौँ, अब यहाँ धेरै बेर पनि बस्दैनौँ, चाँडै फर्किनु पर्ने हुन्छ। रात परिसकेको छ होइन। यताउता चाहिँ मान्छे भर्खर मरेको लिएर शङ्ख फुक्दैछ, ऊ उता लास ल्याइरहेछ। यहीँ बसौँ न, लास चाहिँ यता ल्याइरहेको छ, के गर्नु, यस्तै हो। यो चाहिँ पशुपतिमा छौँ। बस्ताबाट यस्तो घुमेर हामी चाहिँ घर जान्छौँ।
उता देखिन्छ।
मान्छे मरेर यसरी लास बोकिरहेछ, मान्छे कति हिँडिरहेछ, कति चाहिँ अब यस्तै छ, अहिलेको चाहिँ मरेर यसरी हिँडाइरहेछन्। के भन्नु छ र, मान्छेको जिन्दगी के नै छ र हौ केटा हो। लास यहीँ बोकिरहेछ, यहीँ हिँडिरहेछ, यहीँ पोलिरहेछ। कति मान्छे यहीँ छ, कति मान्छे यहीँ दुखी भइरहेछ, कति मान्छे यहीँ खुसी भएर हिँडिरहेछन् होइन।
जिन्दगी चाहिँ खत्तमै भयो।
त्यही हो, केही छैन जिन्दगी भनेको यस्तै हो केटा हो। त्यहाँ पशुपतिबाट फर्किसकेको छौँ, माथि अब फर्किँदैछौँ, अब निस्किने हो, घरमा जाने हो। यस्तै हो, घुमियो एकछिन, यहीँको मनोरञ्जन लियौँ होइन, घुम्यौँ। अनि यस्तै हो, हनुमानजी पनि यहीँ हुनुहुन्छ। हनुमानजी जय हनुमान, हनुमानजी यतै हुनुहुन्छ है, पशुपतिको हनुमान होइन। यहाँबाट उता पर निस्किन्छ यहाँ चाहिँ। यहाँनिर बाँसुरी बजाइरहेछ बाजेले, बाजेले मुरली बाँसुरी। डेमा त म दुईचोटि आएँ, नाइटमा चाहिँ आजै हो। आयो घुम्यो, अब फर्किँदैछौँ घरतिर। अनि अब यति समय हुन्छ होला भिडियो पनि, के कस्तो लाग्छ कमेन्टमा सल्लाह सुझाव दिनु होला, के कस्तो लाग्छ होइन। अब सबैले पशुपतिले सबैको रक्षा गरून्, राम्रो होस्, सबैको दिन अब राम्रो होस्, शुभ हुँदै जाओस् दिन होइन, सबैको राम्रो होस्, पशुपतिले सबलाई रक्षा गरून्, भन्दा भन्दै रक्षा गरून्। अनि त्यसपछि जाँदा जाँदै पशुपतिलाई सम्झेरै भए पनि साथीहरू होइन, एक लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ हान्नु पऱ्यो क्या। सब्सक्राइब चाहिँ एनी how गर्नै पऱ्यो क्या, पशुपतिलाई सम्झेर भए पनि सब्सक्राइब चाहिँ गर्नै पऱ्यो है होइन। सब्सक्राइब चाहिँ एनी how गर्नै पऱ्यो क्या, सब्सक्राइब एनी how गर्नै पऱ्यो पशुपतिलाई सम्झेर भए पनि होइन। जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशदेखि लिएर लगायत हर कहाँबाट हेर्दै हुनुहुन्छ, सब्सक्राइब चाहिँ पशुपतिनाथलाई दर्शन गरेर झ्याम्मै सब्सक्राइब हान्नु चाहिँ नभुलौँ है त। किप सपोर्टिङ, यति नै भन्दै म चाहिँ यहीँबाट भिडियोलाई टुङ्ग्याउँदैछु।